मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmoneo.com तथा रेडियो सारङ्गी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सकिन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विविध विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्का देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विविध सामग्री पनि प्रस्तुत गर्छौं। श्रोता, आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय र चिनिया भाषाको गीत रहनेछ। यसका साथै आजको कार्यक्रममा चीनको विकास सूत्र कसरी विश्वको दोस्रो ठूलो अर्थतन्त्र बन्यो भन्ने विषयमा चीन मामिला विज्ञ लोककृष्ण भट्टराईको भनाई पनि प्रस्तुत गर्नेछौं। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, यो ऐतिहासिक रूपमा पनि अनन्त लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको प्रवृत्तिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण योगदान पनि गर्दै आएको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
नेपाल चीन सीमा जोड्ने तातोपानी नाकामा सोमबार पहिरो खसेपछि अवरुद्ध छ। लिपिङमा पहिरो खस्नुका साथै इको र डाक्लाङ क्षेत्रमा सडक भाँसिएकोले कोदारी सडक पूर्ण रूपमा सञ्चालन आउन सकेको छैन। नेपाल हिमालय सीमा पार वाणिज्य संघका कार्य समिति सदस्य राजेश भण्डारीका अनुसार लिपिङ र डाक्लाङ क्षेत्रमा सडक खुले पनि इकोमा सडक भाँसिएको छ। त्यसका कारण पहिरो पारी स्याउ, सुन्तला, अदुवा, रेडिमेड सामान, उपकरण लगायत सामग्री बोकेका करिब 150 कन्टेनर रोकिएका छन्। यताको सडक नखुल्दा चीनको न्यालम र अन्य इलाकामा करोडौंका सामान लोड गरिएका 45 भन्दा बढी कन्टेनर उतै अलपत्र छन्। गत 27 असारसम्म नियमित सञ्चालनमा रहेको तातोपानी नाका यस वर्षको पहिलो वर्षाकै कारण ठप्प भएको हो। 2 दिनको वर्षापछि सीमा क्षेत्र लिपिङमा पहिरो खसेको छ भने वर्षेनी समस्या दोहोरिने इको क्षेत्रमा सडक भोटेकोशी नदीतर्फ बगेको छ। लामो समयपछि नियन्त्रणमा आएको डाकलाङ पहिरो पनि पुनः सक्रिय बनेको छ। सडक डिभिजन कार्यालय चरीकोटका प्रमुख नारायण दत्त भण्डारीले लिपिङमा पहिरो पन्छाइसकिएको र डाकलाङमा पनि सडक सञ्चालनमा ल्याइएको बताउनु भएको छ। तर इको क्षेत्रमा निरन्तर वर्षा भइरहेकोले मर्मतमा कठिनाई भएको भन्दै सडक खुलाउने प्रयास जारी रहेको जानकारी दिनुभएको छ। नेपाल चीन व्यापारको मुख्य प्रवेशद्वार तातोपानी नाकासम्मको 12 विसे तातोपानी 26 किलोमिटर सडक 2072 सालको भूकम्प यता पूर्ण रूपमा स्तरोन्नति भएको छैन। रणनीतिक महत्वको यो सडक हरेक वर्षायाममा अवरुद्ध हुने क्रम दोहोरिँदै आएको छ। भोटेकोशी गाउँपालिका 2 का वडाध्यक्ष कुमार श्रेष्ठले चिनिया अनुदान र चिनिया निर्माण कम्पनीलाई जिम्मा दिए पनि सडकको अवस्था नफेरिएको बताउनु भएको छ। भूकम्पपछि कोदारी राजमार्ग पुनर्निर्माण र पहिरो नियन्त्रणका लागि चीन सरकारले विभिन्न चरणमा ठूलो आर्थिक सहयोग घोषणा गरेको थियो। तत्कालीन राष्ट्रपति रामवरण यादवको चीन भ्रमणका क्रममा 14 भदौ 2071मा चिनिया राष्ट्रपति सी जिनपिङले 90 करोड चिनिया युवान करिब 16 अर्ब 20 करोड रुपैयाँ बराबर सहयोग घोषणा गर्नुभएको थियो। यसअघि पनि चीनले करिब 48 करोड 49 लाख रुपैयाँ बराबरको सहयोग उपलब्ध गराएको थियो। त्यही सहयोग अन्तर्गत सडक मर्मत र कालो पत्रेको जिम्मा चिनिया company China Railway Fourth Construction Bureau Group Company Limited CRCC पाएको थियो। तर एक दशक बित्न लाग्दा पनि कोदारी तातोपानी सडकका धेरै स्थान जोखिमपूर्ण अवस्थामै छन्। गत वर्ष पनि पहिरोका कारण तातोपानी नाका करिब 3 महिना बन्द भएको थियो।
त्यसपछि स्थानीयको दबावमा पहिरो नियन्त्रणका लागि 48 करोड 49 लाख रुपैयाँ बजेट विनियोजन गरिएको थियो। सड़क डिभिजन प्रमुख भण्डारीका अनुसार नेपाली कम्पनीसँग ठेक्का सम्झौता भई करिब 15% काम सम्पन्न भइसकेपछि परराष्ट्र मन्त्रालयको पत्रका आधारमा ठेक्का रद्द गरिएको थियो। मन्त्रालयले उक्त क्षेत्रमा चिनिया कम्पनी मार्फत निर्माण गराउने निर्णय गरे पनि निर्माण कम्पनी अहिलेसम्म कार्यस्थलमा आएको छैन। उनका अनुसार नेपाल र चीनबीच दुई चरणको सम्झौता सम्पन्न भए पनि कार्यान्वयन सम्झौता हुन बाँकी छ। वर्षायामपछि चिनिया कम्पनीले इको क्षेत्रमा स्थायी पहिरो नियन्त्रणको काम सुरु गर्ने अपेक्षा गरिएको छ। इको पहिरोमाथि करिब 175 घरधुरी रहेको र तलतिर भोटेकोशी नदीले निरन्तर कटान गरिरहेकाले दीर्घकालीन समाधान चुनौतीपूर्ण बनेको स्थानीयको भनाइ छ। हिमालय सीमापार वाणिज्य संघका कार्यकारिणी सदस्य शारदा प्रसाद पराजुलीले वर्षेनी सड़क अवरुद्ध हुने समस्या दोहोरिने भएकाले स्याउ बोकेका धेरै कन्टेनर केरुङ नाकातर्फ मोड्नु परेको बताउनु भएको छ। विश्वव्यापी रूपमा प्रभावकारी शक्ति बोकेको विश्वको पहिलो ठूलो सत्तारूढ पार्टीको रूपमा चिनिया कम्युनिस्ट पार्टीले सधैँ नै राष्ट्र अर्थात् जनता, जनता अर्थात् राष्ट्र हो भन्ने महत्वपूर्ण विचारधारा बमोजिम चिनिया जनताका लागि हित कल्याण सिर्जना गर्ने र चीन राष्ट्रको पुनरुत्थानका लागि प्रयास गर्ने अटोट र कार्यभारलाई वहन गर्दै आएको छ। जोडतोडसँग चिनिया शैलीको आधुनिकीकरणको निर्माण कार्यलाई अघि बढाउनुका साथै चिनिया कम्युनिस्ट पार्टीले विश्व शान्ति र विकासका लागि सकारात्मक शक्ति र स्थिरता पनि थप्दै आएको छ। हालै नेपालका परराष्ट्र मन्त्री शिशिर खनालले चाइना मिडिया ग्रुपको नेपाली सेवामा कार्यरत संवाददाता अजय अलौकिकलाई विशेष अन्तर्वार्ता दिनुभएको थियो। त्यसक्रममा उहाँले चिनिया कम्युनिस्ट पार्टीको नेतृत्वमा 80 करोड चिनिया जनता विपन्न जीवनबाट मुक्त भएको महान उपलब्धिको उच्च मूल्याङ्कन गर्नुभएको थियो। आगामी दिनहरूमा चीनसँग सरकार सरकार बीच र लोक क्षेत्रको आदान प्रदान र सहकार्यलाई सबल पारी चीनबाट देश निर्माण र जनताका लागि लाभ सिर्जना गर्ने मूल्यवान अनुभव सिक्ने अपेक्षा पनि उहाँले राख्नु भएको छ। प्यू रिसर्च सेन्टरको एउटा सर्वेक्षणले के देखाएको छ भने विश्वभर चीनप्रति सकारात्मक दृष्टिकोण राख्ने व्यक्तिहरूको अनुपात बितेका 20 वर्ष यता पहिलोपल्ट अमेरिकाभन्दा बढी भएको छ। ब्लुमबर्गको रिपोर्ट अनुसार अमेरिकाको छवि बिग्रदै गएको सिलसिलामा चालु वर्ष सर्वेक्षण गरिएका 36 देशमध्ये बहुसंख्यक मुलुकमा चीनको अनुकूल स्तर अमेरिकाभन्दा उच्च छ। ती मुलुकहरूमा क्यानाडा, अस्ट्रेलिया, फ्रान्स र जर्मनी जस्ता अमेरिकाका संगाती मुलुक पनि समावेश रहेका छन्। चीनमा केन्द्रित प्यू सेन्टरको अर्को सर्वेक्षणबाट के स्पष्ट गरिएको छ भने केही युरोपेली मुलुक समेत अधिकांश मुलुकहरूमा चीन सम्बन्धी सन्तुष्टि दर ऐतिहासिक रेकर्डको उच्चतम स्तरमा पुगेको वा रेकर्ड नजिकै पुगेको देखिन्छ। कूटनीतिका सन्दर्भमा 17वटा मध्यम आमदानी भएका मुलुकका सर्वेक्षण गरिएको र उत्तरदाताहरूले अमेरिकाप्रति चीनभन्दा बढी चिन्ता लिएका छन्। प्यू रिसर्च सेन्टरले फेब्रुअरी महिनाको 8 देखि मे महिनाको 13 तारिकसम्म 42,000 भन्दा बढी व्यक्तिहरूमाझ यो सर्वेक्षण चलाएको थियो भने सर्वेक्षण अवधिमै अमेरिकाले इरान विरुद्ध युद्ध पनि मचाएको थियो। बाढीले कुनै दया देखाउँदैन, तर दक्षिण चीनको गुआङसी क्षेत्र यो महाविपत्तिमा एक्लो भने परेको छैन। हालैको तटीय चक्रपात टाइफुन पछि आएको अभूतपूर्व बाढीका कारण गुआङसीका थुप्रै शहर र बस्तीहरू जलमग्न भएका छन्, जसले गर्दा परम्परागत उद्धार गाडी र सडक सञ्जाल पूर्ण रूपमा अवरुद्ध भएका छन्। यस्तो चुनौतीपूर्ण अवस्थामा अलपत्र परेका नागरिकलाई बचाउन चारै दिशाबाट उद्धार टोलीहरू अत्याधुनिक प्रविधि सहित ओर्लिएका छन्। उर्लदो भेल र तीव्र बहावलाई चिर्दै अघि बढ्न सक्ने विशाल पावर्ड पोन्टुन, मोटरयुक्त तैरिने पुल तथा डुङ्गादेखि राहत सामग्री बोकेर आकाशमा उडिरहेका भारी क्षमताका ड्रोनहरू यस पटकको उद्धार कार्यको मुख्य आकर्षण बनेका छन्। जब बाढीले गाउँ र घरहरू डुबाएर सडकहरू नामो निशान नहुने गरी बगाए, तब आधुनिक चिनिया प्रविधि नै मानिसहरूका लागि एकमात्र जीवनरेखा अर्थात् लाइफलाइन साबित भयो। विपद क्षेत्रमा खटिएका भारी क्षमताका ड्रोनहरूले 100 केजीसम्मको राहत सामग्री बाढी प्रभावितको घरकै छतसम्म पुर्याउनुका साथै डोरीको सहायताले जोखिममा परेका मानिसहरूलाई एयरलिफ्ट गरेर सुरक्षित स्थानमा समेत पुर्याएका छन्। यसका साथै बाढीका कारण संचार विच्छेद भएका दुर्गम क्षेत्रहरूमा विङलुङ जस्ता ठूला मानवरहित विमानहरू परिचालन गरेर आपतकालीन मोबाइल नेटवर्क र संचार सेवा समेत पुनर्स्थापना गरिएको छ। प्रविधिको यो उच्चतम प्रयोगले विपद व्यवस्थापन र उद्धार कार्यमा एक नयाँ आयाम थपेको छ। जुलाई 16 तारिक चीनको परराष्ट्र मन्त्रालयका प्रवक्ता लिन चेनले पत्रकार सम्मेलनको अध्यक्षता गर्नुभएको छ। सीएमजीका पत्रकारले सन् 2026 विश्व कृत्रिम बुद्धिमत्ता सम्मेलन र कृत्रिम बुद्धिमत्ताको विश्वव्यापी शासनको उच्च स्तरीय सम्मेलनबारे प्रश्न सोधेका छन्। लिन चेनले जुलाई 17 तारिक सन् 2026 विश्व कृत्रिम बुद्धिमत्ता सम्मेलन र कृत्रिम बुद्धिमत्ताको विश्वव्यापी शासनको उच्च स्तरीय सम्मेलन साङ्घाईमा आयोजना हुने, चीनले यसपटकको सम्मेलनलाई सुअवसरको रूपमा लिएर विभिन्न पक्षसँग आदान प्रदान गर्ने, बुद्धिमत्ता युगको फाइदाद्वारा विकासोन्मुख मुलुकहरूलाई लाभ दिने, प्रविधिको प्रगतिलाई मानव समाजको विकास र समृद्धिलाई वास्तवमै प्रवर्धन गराउने कुरा बताउनु भएको छ। कृत्रिम बुद्धिमत्ताको अभूतपूर्व गतिले यो विश्वलाई परिवर्तन गर्दैछ। मानवीय सभ्यताको भविष्य पनि पुनः पुष्टि भइरहेको छ। तर यो प्रविधि सुधार क्रान्तिले विश्वको प्रविधिमा असमानता चर्कदै गएको हुनेछ कि विश्वलाई सामान्य लाभ पुर्याउने शक्ति हुनेछ? स्लोभेनियाका पूर्व राष्ट्रपति डानिलो टुर्कले चेतावनी दिनुभएको छ, प्रविधि केही देशहरूको विशेषाधिकारमा सीमित हुनुहुँदैन, सम्पूर्ण मानव जातिको साझा सार्वजनिक वस्तु बन्नुपर्छ। यो युगको विषयलाई सामना गर्दै चीनले पहिले नै विश्व कृत्रिम बुद्धिमत्ताको सुशासन सिद्धान्तलाई बताएको छ, जसमा खुलापन, समावेशी पारस्परिक लाभ उठाउने, अन्तर्राष्ट्रिय सहकार्य प्रवर्धन गर्नका लागि नैतिकतालाई प्राथमिकता, सुरक्षित र नियन्त्रण योग्य, निष्पक्ष र सबैका लागि पहुँचयोग्य, खुला र समावेशी र शान्तिपूर्ण उपयोग गरी यी 5 कृत्रिम बुद्धिमत्ता सुशासन पहलहरूको वकालत गर्दछ। एआई कुन दिशातिर विकास गर्ने, यो प्रश्नको उत्तर विश्वले संयुक्त रूपमा दिनुपर्छ।
चीनको उत्तरपूर्वी जिलिन प्रान्तमा कैयौं दिनदेखिको भारी वर्षाका कारण नदीको सतह बढेको छ। छिमेकी प्रान्त लियाओनिङ प्रान्तमा भारी वर्षाका कारण रेल सेवा नै अवरुद्ध बनेको छ। चाङ जियाङ नदीको मध्य र तल्लो भागमा टाइफुन बाबीको प्रभाव धेरै हदसम्म कम भएको छ भने आँधी बेहेरीको समयमा 4700 भन्दा बढी डुङ्गाहरूले कुनै गम्भीर घटना बिना आश्रय लिएपछि दुवै दिशामा नेभिगेसन पूर्ण रूपमा पुनः सुरु भएको छ। गुआङसी झुवाङ स्वायत्त क्षेत्रका गुइगाङ सहरका केही भागमा मुसलधारे वर्षाका कारण बाढी भने आएको छ। चीनको राष्ट्रिय अब्जर्भेटरीले पनि केही क्षेत्रहरूमा तातो लहरका लागि देशको तेस्रो उच्च सतर्कता स्तर पहिलो चेतावनी नवीकरण गरेको छ। त्यहाँ धेरै दिनसम्म तापक्रम 35 डिग्री सेल्सियस भन्दा माथि रहने अपेक्षा गरिएको छ। त्यहाँका बासिन्दाहरूलाई दिउँसोको सबैभन्दा तातो समयमा बाहिरी गतिविधिबाट टाढा रहन सुझाव दिइएको छ। अधिकारीहरूले यी क्षेत्रहरूमा बुधबार रातिसम्म सम्भावित आकस्मिक बाढीको चेतावनी जारी गरेको थियो। चीनले लाल सागरमा तनाव बढाउनमा अमेरिका जिम्मेवार रहेको दावी गरेको छ। संयुक्त राष्ट्रसंघका लागि चीनको स्थायी नियोगका कार्यवाहक राजदूत सन लेले भने लाल सागरमा तनाव बढ्नुमा अमेरिका जिम्मेवार छ। यमनका हुथी विद्रोहीले सोमबार साउदी अरबमा आक्रमण गरेका थिए। सनले वासिङटनलाई मध्यपूर्वमा नयाँ द्वन्द्व र अस्थिरता सृजना गर्न बन्द गर्न आग्रह गरेका छन्। उनले भने संयुक्त राज्य अमेरिकाले मध्यपूर्वमा नयाँ द्वन्द्व र उथल पुथल सृजना गर्न खोज्नु तत्काल आवश्यक बन्द गर्नु आवश्यक छ। उनले भने संयुक्त राज्य अमेरिकाले मध्यपूर्वमा नयाँ द्वन्द्व र उथल पुथल सृजना गर्न रोक्नु तत्काल आवश्यक छ। यो संयुक्त राज्य अमेरिका थियो जसले युद्ध विराम सुरक्षित गर्न र लडाईँ समाप्त गर्न सुरक्षा परिषदको प्रयासमा बाधा पुर्यायो, गाजामा द्वन्द्व फैलिन दियो र लाल सागरमा स्थिति बिग्रिन दियो। सुरक्षा परिषदको अनुमति बिना र इरान र संयुक्त राज्य अमेरिका बीच वार्ता जारी रहँदा अमेरिकाले इरान विरुद्ध सैन्य आक्रमण सुरु गर्यो, जसले यस क्षेत्रलाई फेरि एकपटक रसातलमा धकेलेको छ। संयुक्त राज्य अमेरिकाले आफ्नो कार्यहरूमा गम्भीरतापूर्वक विचार गर्नुपर्छ, आफ्नो कार्यको नकारात्मक परिणामहरू हटाउन कदम चाल्नुपर्छ र यस क्षेत्रमा स्थिरता कायम गर्न प्रयास गर्नुपर्छ। जनवादी गणतन्त्र चीनका राष्ट्रपति सी जिनपिङले उच्च गुणस्तरको सहरी नवीकरणका लागि आह्वान गरेका छन्।
राष्ट्रपति सीले शहरी आधुनिकीकरणलाई प्रवर्धन गर्न उच्च गुणस्तरको शहरी नवीकरणको खाँचो रहेको बताउँदै मानव केन्द्रित शहरी वातावरण निर्माण गर्नुपर्नेमा जोड़ दिएका छन्। उनले सांघाईको निरीक्षण यात्राको क्रममा यो बयान दिएका हुन्। उनले सांघाईको एक आवासीय क्षेत्रको भ्रमण गर्दै पुरानो आवासीय भवन र माइक्रो डिस्ट्रिक्टहरूको जीर्णोद्धारमा शहरको कामको पनि अवलोकन गरेका छन्। सो क्रममा उनले भने, सीपीसी केन्द्रीय समितिहरूले शहरको विकासलाई ठूलो महत्व दिन्छ र आधुनिक शहरहरू निर्माण गर्ने विचार अघि सारेको छ। नवीन, बस्न आरामदायक, सुन्दर, प्राकृतिक रूपमा विकसित र स्मार्ट। सीले पुरानो आवासीय क्षेत्रको जीर्णोद्धार यस कामको एक महत्वपूर्ण हिस्सा रहेको बताएका छन्। साथै उनले शहरी वातावरणलाई अद्यावधिक गर्न मानव केन्द्रित दृष्टिकोणको आह्वान गरेका छन्। नागरिकको आवश्यकतालाई ध्यानमा राख्न उनीहरूको जरुरी समस्या समाधान गर्न आवश्यक रहेकोमा पनि उनले जोड दिए। उनले नागरिकको सन्तुष्टि बढाउनका लागि आवास स्टक र उपयोगिताहरूको व्यवस्थापन अझ प्रभावकारी हुन आवश्यक रहेकोमा जोड दिएका छन्। सीले स्थानीय पेन्सनरहरूको घरमा पनि भ्रमण गरेका छन्। साथै नागरिकको हितको ख्याल राख्न राज्यको प्राथमिकता रहेको बताएका छन्। जनताले सुरक्षित र सन्तुष्ट महसुस गरे मात्रै पार्टी र सरकारको काम जायज हुने उनको भनाइ छ। पछि उनले छिमेकीको सामुदायिक सेवा केन्द्रको भ्रमण पनि गरेका छन्। त्यहाँका बासिन्दा, सामुदायिक कार्यकर्ता र स्थानीय अधिकारीसँग पनि संवाद गरेका छन्। सी जिनपिङले साना जिल्लाहरू शहरी शासनको एक प्रमुख कडी रहेको बताउँदै उनले स्थानीय तहमा काम सुदृढ गर्न तल्लो तहका संरचनाहरूका लागि स्रोत र व्यवस्थापन समर्थन बढाउने, सेवाहरूको दायरा बढाउने, प्रशासनिक बोझ कम गर्ने र समुदायहरूको क्षमता सुदृढ गर्न आह्वान गरेका छन्। साथै उनले माइक्रो डिस्ट्रिक्टहरूको काममा पार्टीको भूमिकालाई बलियो बनाउन र नागरिक तथा व्यवस्थापन कम्पनीहरूको समितिहरूबीच अन्तर्क्रियाको नयाँ ढाँचा विकास गर्न आवश्यक रहेको उल्लेख गरेका छन्। सांघाईमा आर्टिफिसियल इन्टेलिजेन्समा विश्व सम्मेलन 2026 र ग्लोबल एआई गभर्नेन्समा उच्चस्तरीय सम्मेलनको तयारीलाई अन्तिम रूप दिइँदैछ। कार्यक्रमहरू शुक्रबारबाट शुरू हुँदैछन्। सम्मेलनको उद्घाटन समारोहमा चिनिया राष्ट्रपति सी जिनपिङले मुख्य मन्तव्य दिने कार्यक्रम रहेको छ। सम्मेलनको रूपरेखाभित्र विषयगत प्रदर्शनी पनि आयोजना गरिनेछ। 1 लाख वर्ग मिटर भन्दा बढीको क्षेत्रमा 1000 भन्दा बढी उद्यमीहरूले 3000 भन्दा बढी प्रदर्शनहरू प्रस्तुत गर्नेछन्, जसमा एआई आधारित स्मार्टफोन, ह्युमनोइड रोबोट र रोबोटिक हतियारहरू सहित 300 नयाँ उत्पादनहरू समावेश छन्। सम्मेलनले शहरका 3 जिल्लाका 4 स्थानहरूलाई समेट्नेछ। कार्यक्रमको एक भागको रूपमा स्वतन्त्र विकासकर्ताहरूको एक प्रतियोगिता आयोजना गरिनेछ, जहाँ साना टोलीहरूले एआईको क्षेत्रमा आफ्नो विकास र उपलब्धिहरू प्रदर्शन गर्न सक्षम हुनेछन्। श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीनबीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्रीहरू प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री, चिनिया लिपिको उत्पत्ति र विकास। चिनिया लिपि विश्वको सबैभन्दा पुरानो लिपि हो र यसको प्रयोग गर्ने मानिसहरूको संख्या पनि विश्वमा सबैभन्दा बढी छ। चिनिया लिपिको सृजना र प्रयोगले चिनिया संस्कृतिको विकासलाई अगाडि बढाउनुका साथै विश्व संस्कृतिको विकासका लागि पनि यसले ठूलो भूमिका निर्वाह गरेको छ। आजदेखि करिब 6000 वर्षअघि वानफू अनावशेष आदि स्थानमा केही कोदिएका चिन्ह देखा परेका थिए। ती चिन्ह जम्मा 50 भन्दा बढी किसिमका थिए। तिनीहरू एकदमै नियमित थिए र तिनको विशेष स्वरूप थियो। ईसापूर्व 16औं शताब्दीको सान वंशकालमा चिनिया लिपिको उत्पत्ति भएको हो। सान वंशकालमा चिनिया सभ्यता निकै विकसित भएको थियो, किनकि त्यसबेला मानिसहरूले कछुवा र जनावरको हाडमा पुरानो लिपि कुदेका थिए। त्यसबेला राजाहरूले कुनै पनि काम गर्दा धामी झाँक्रीद्वारा हेरिएको साइत अनुसार काम गर्थे। कछुवा र जनावरको हाडलाई सगुनको रूपमा लिइन्थ्यो। कछुवाको हाडको प्रयोग गर्नुअघि यसमा टाँसिएको मासु हटाउनु पर्थ्यो अनि हाडलाई घोटेर सम्म पार्नु पर्थ्यो। त्यसपछि मानिसहरूले त्यस हाडको उल्टोपट्टि कुद्थे। सगुन हेर्नेलाई धामी झाँक्री भनिन्थ्यो। धामी झाँक्रीले आफ्नो नाम, साइत हेर्ने मिति र सोध्नुपर्ने प्रश्नलाई यस हाडमा कुद्थे। उक्त कुराहरू गरिसकेपछि हाडको उल्टोपट्टि रहेको खोक्रो ठाउँलाई आगोले पोलिन्थ्यो। त्यो खोक्रो ठाउँलाई तताएर पछि हाड टुक्रिइन्थ्यो। धामी झाँक्रीले त्यस टुक्रिएको हाडको विश्लेषण गरेपछि सगुनको परिणाम प्राप्त गर्थे। यस सगुन व्यवहारसँग मिलेको छ कि छैन भन्ने कुरा पनि हाडमा कुद्नु पर्थ्यो। नतिजा लेखिएको हाडलाई सरकारी सामग्रीको रूपमा सञ्चय गर्नुपर्थ्यो। चिनिया पुरातात्विक विदहरूले हालसम्म जम्मा 1,60,000 कछुवा र जनावरका हाड संकलन गरिसकेका छन्। यीमध्ये कुनै पूर्ण र राम्रो अवस्थामा छन् भने कुनै केही नलेखिएका टुक्रा जस्ता मात्र देखिन्छन्। जानकारी अनुसार ती हाडहरूमा 4000 भन्दा बढी लिपिहरू कुदिएको थियो। चिनिया विद्वानहरूले यसमा 3000 भन्दा बढी लिपिहरूको अनुसन्धान गरेका छन्। यद्यपि सबै लिपिकार विद्वानहरूको एक महत्वमा स्वीकार गरिएका लिपिको संख्या भने 1000 भन्दा बढी मात्र छ। कुनै लिपिको संख्यामा विद्वानहरूको गम्भीर मतभेद छ। कुनै लिपि पढ्न सकिँदैन। यी 1000 लिपि मार्फत मानिसहरूले मोटामोटी रूपमा सान वंशको राजनीतिक, सांस्कृतिक जस्ता क्षेत्रको अवस्थाबारे जानकारी पाउन सक्छन्। कछुवा र जनावरहरूको हाडमा कुदिएको लिपिले चिनिया लिपिको भावी विकासका लागि आधार बसालिदिएको छ। त्यसपछि चिनिया अक्षर बन्ने क्रममा धातुमा कुदिएका लिपि चुआन लिपि, ली लिपि र खै लिपि क्रमशः देखा परेका छन्। यी लिपिहरू आजसम्म पनि प्रयोगमा छन्। चिनिया अक्षर बन्ने क्रममा यस्तो लिपि क्रमशः नियमित र स्थिर देखिएको छ। चुआन लिपिले अक्षरको लेखाइलाई नियमित पारेको थियो। ली लिपिको आकार अलि च्याप्टो छ। खै लिपि देखा परेपछि चिनिया अक्षरहरूको आकार अझ बढी नियमित भएको छ। बितेको 1000 वर्षभन्दा बढी समयमा खै लिपि सर्वसदा चिनिया अक्षरको मापदण्ड बनिरहेको छ। चिनिया अक्षर चित्र संकेत सम्बन्धी लिपिको आधारमा चित्र र स्वर मिलेको लिपिद्वारा अर्थ देखाइएको छ। चिनिया अक्षर जम्मा 10,000 भन्दा बढी छन्। यसमा अनधिकृत रूपमा प्रयोग भएका अक्षरहरूको संख्या लगभग 3000 मात्र छ। यी अक्षरहरू मार्फत विभिन्न वाक्यांश र वाक्य बनाइन्छ। चिनिया अक्षरको उत्पत्तिपछि वरिपरिका मुलुकहरूमाथि आघात असर परेको थियो। जापानी, भियतनामी र कोरियाली अक्षरको सृजना चिनिया लिपिका आधारमा गरिएको हो। श्रोता, कुनै समय भोकमरीकै सामना गरेको चीन अहिले भने विश्वको दोस्रो ठूलो अर्थतन्त्र भएको मुलुक बनेको छ भने अब चीन आफूलाई विश्वको पहिलो ठूलो अर्थतन्त्र भएको मुलुकको रेसमा आफूलाई उभ्याएको छ। बिहान साँझको छाक टार्न धौधौ हुने चीनका जनता चिनिया कम्युनिस्ट पार्टी सीपीसीको उदयपछि भने समृद्ध हुँदै गएको देखिन्छ। कार्यक्रममा अबको पालोमा चीनको विकास सूत्र कसरी विश्वको दोस्रो ठूलो अर्थतन्त्र बन्यो भन्ने विषयमा चीन मामिला विज्ञ लोककृष्ण भट्टराईको भनाई पनि प्रस्तुत गर्छौं।
अब मेन कुरा के छ भने माओसेतुङले नि के भनेको छ भनेपछि चिनिया जनताले विश्वका सबै जनतालाई, गरिब जनतालाई खुवाउनुपर्छ। त्यसरी खुवाउनु पर्दाखेरि चिनको चाहिँ अभूतपूर्व विकास हुनु पर्यो। त्यो विकास गर्ने चाहिँ मेहनत र अनुशासन चिनिया जनतामा हुनु पर्यो भन्ने माओको धारणालाई समात्दै कमरेड देङ स्याओपिङले यदि तपाईँको चाहिँ मुठा चाहिँ सेतो र कालो जेसुकै किन नहोस्, तर त्यसलाई बिरालाले चाहिँ समात्नुपर्छ। अर्थात् विकास कुन मोडेलबाट जाने, विकास हुनुपर्छ, जनताले सुख पाउनुपर्छ भन्ने उहाँको भनाइ हो। र त्यो रणनीतिका आधारमा उनीहरूले पूर्वाधार प्लस एग्रिकल्चर खुवाउनु पर्यो। चिनिया जनता 1 करोड 1 अरब 40 करोड जनतालाई खुवाउनु पर्यो। त्यो खुवाउनलाई चाहिँ एग्रिकल्चरमा सबभन्दा बढी लगानी चाहियो। एग्रिकल्चर भन्नाले एनिमल हस्बेन्ड्री, पशु पनि भयो, उत्पादन धान, गहुँ, मकै, कोदो, फलफुल पनि भयो, सबै तरकारी पनि भयो। यसमा सबभन्दा बढी बजेट राख्यो चीनले, चीन सरकारले 19%।
हजुर।
हाम्रो देशमा चाहिँ 0.3% पनि राख्दैन यहाँका मान्छे। खालि हाम्रो रेमिटेन्स इकोनोमीमा लगेर कङ्ग्रेसले लगेको रेमिटेन्स इकोनोमीलाई त्यसैलाई पछ्याएर अहिलेसम्मका सरकारहरूले नेपाललाई आत्मनिर्भर अर्थतन्त्रको बाटोमा जान दिएनन्। र चिनियाहरूले के गर्यो भने फर्स्ट एग्रिकल्चर है, बजेटको 19% 20% एग्रिकल्चरमा छ उनीहरूको, र दोस्रो पूर्वाधार है, तेस्रो शिक्षा र स्वास्थ्य है, त्यसरी उनीहरूले चौथो टेक्नोलोजी होइन, अझ टेङ स्याओपिङको भन्दा त साइन्स एन्ड टेक्नोलोजीको विकास चौथो भनौँ न, मोडर्नाइजेसन, थ्री मोडर्नाइजेसन भनेको पहिलो एग्रिकल्चर, दोस्रो तपाईँको हेल्थ एन्ड एजुकेसन, तेस्रो तपाईँको साइन्स एन्ड टेक्नोलोजी।
त्यसरी चाहिँ उनीहरूले चाहिँ अभूतपूर्व विकास रणनीतिमा गरे र इमान्दारिता पनि चाहियो। त्यहाँको कर्मचारी तन्त्रदेखि लिएर त्यहाँका कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू अत्यन्तै 24 घन्टामा 18 घन्टा खटेका छन् चिनियाहरू। हामी नेपालीहरू त अत्यन्त अल्छे छौँ नि। हामी टेन्डर गर्छौँ अनि घुस खान चाहिन्छ हामीलाई, हामीले चाहिँ समय बिताउने, त्यसपछि ठग्ने हाम्रो बानी छ नि। यो बानी नसुधारेर हामी पछाडि परियो, होइन?
हजुर।
चिनियाहरू पुरै राष्ट्रवादी छन्। चिनले एक दिन संसारलाई खुवाउनुपर्छ भन्ने माओ सेतुङको शैलीले उत्पादन आन्दोलन उनीहरूले गरेका छन्। त्यो उत्पादन संसारभरि निकासी छ। Africa, Latin America, Asia, Europe जहाँसुकै छ, अमेरिका, उत्तर अमेरिका, अस्ट्रेलिया जहाँसुकै छ नि त। त्यहाँ कपडा त चिनिया कपडा बनेको कपडा सबै संसारभरि छ। चिनिया गुड्सहरू छन्। अहिले त इभी गाडी संसारभरि पुगेको छ।
हजुर।
त्यसैले गर्दा रेल भन्नुहोस् त, रेल अहिले यति 300 घन्टाको झन् 400 किलोमिटर, एक घन्टामा 400 किलोमिटर कुद्ने रेल बनाइसकेको, अमेरिकाभन्दा माथि पुगिसक्यो रेलमा। त्यसैले यो अभूतपूर्व विकास गरेकोमा चिनिया जनता र कमरेड अहिले भनौँ माओ सेतुङ पछि देङ सियाओपिङ, देङ सियाओपिङ पछि जियाङ जेमिन, जियाङ जेमिन पछि हुजिन्ताओ, हुजिन्ताओ पछि सी जिनपिङ, यी सबै नेताहरू देशप्रति प्रतिबद्ध भएर चाहिँ लागेका छन् र अभूतपूर्व विकास गरेका छन्।
हजुर।
त्यो विकास, चिनियाहरूको विकास चाहिँ हामीले फाइदा लिनुपर्ने।
हजुर।
साँच्चै भन्नुहुन्छ भने अहिले चिनलाई स्पष्ट भन्ने हो भने हामी बिआरआईमा ऋण प्रोजेक्टमा हामी तिर्न सक्दैनौँ कमरेड सी जिनपिङ। त्यसैले हामीलाई अनुदानमा अरू केही माग्नु पर्दैन चिनसँग, खालि सिगाचे काठमाडौँ पोखरा लुम्बिनी रेल बनाइदियो भन्यो भने बनाइदिइहाल्छ उसले। अब त्यो बनाइसकेपछि के हुन्छ थाहा छ तपाईँलाई? चिनमा भएका 50 करोड बुद्धिस्ट मध्येमा 4 करोड नेपाल आयो भने, अनि ताओ धर्मी शिवधर्मी छन् फेरि 10 करोड जति, 1 करोड आयो भने 5 करोड चिनियाहरू नेपाल आयो भने तपाईँको संसारमा अहिले डलर कति, चिनमा अमेरिकाले डलर छाप्छ, तर डलरको चाहिँ जुन हुन्छ नि त्यो डलरको चाहिँ बचत सेभिङ त्यो चिनको ब्याङ्कसँग छ। यो अभूतपूर्व होइन त।
हजुर।
त्यसैले ती चिनियाहरू चाहिँ नेपाल आए भनेपछि हामी खाडी राष्ट्रमा जानुपर्छ, यहाँ ठुल्ठुला होटेलहरू खुल्छन्, त्यही होटेलमा रोजगार हुन्छ।
हजुर।
पहिलो कुरो हामीले भन्नु पर्यो हाम्रो देशको विकासलाई। अर्को कुरो पार्वनको कुरा, अहिले जहिले पनि इन्डियाले हामीलाई हेपिराखेको छ, जब सिगाक्सेदेखि लुम्बिनीसम्म रेल बन्छ भने अनि हाम्रो क्यान्टनको बन्दरगाहबाट युरोप निकासी गर्नुहोस् त, किन चाहियो कलकत्ताको बन्दरगाह? त्यसो भए
जस्तो चीनमा चाहिँ जब चिनिया कम्युनिस्ट पार्टी सीपीसी को उदय भयो त्यसपछि चाहिँ चीनले विकास क्षेत्रमा अभूतपूर्व उछाल ल्याएको भन्ने छ। अब यसलाई व्याख्या गर्नुपर्दा कसरी गर्नुहुन्छ तपाईँले?
हो होइन, यो त के छ भने नि मान्छेले चाहिँ मूल कुरो व्यवहार। माओ सेतुङले के भन्नुभएको छ भने अनप्र्याक्टिस भनेर करिब करिब 50 पेजको निबन्ध लेख्नु भएको छ है, जनतासँग कसरी व्यवहार गर्ने। माओ सेतुङले 3-8 नियम बनाउनु भयो है। त्यो 3-8मा भनेको कुनै बालीमा बाली बाटो हिँड्दै गर्नुभएको छ, बाली लगाएको छ भने त्यो नटेक्ने, बाली नबिगार्ने, दोस्रो महिलालाई सम्मान गर्ने, तेस्रो कैदीहरूलाई सम्मान गर्ने, होइन। अनि उत्पादन आन्दोलनमा जाने जुन नियम बनाउनु भयो त्यो नियम स्ट्रिक्टली चिनिया जनताले, चिनको कम्युनिस्ट पार्टीले सबैले अप्नाए। अनि सबै मान्छे अनुशासनमा बसे। अनुशासनमा बसेपछि कृषि नै सबभन्दा ठुलो भनेर उनीहरूले उत्पादन आन्दोलन पहिला त भुँडी भर्नु पर्यो नि।
हजुर।
अहिले अमेरिकाको चाहिँ के अरे अमेरिकाको तपाईँको चाहिँ के अब्राहम लिङ्कनले के भनेको थिए भनेपछि फर्स्ट विज्ञान प्रविधि त हो, तपाईँ प्लेन पनि बनाउनु पर्छ, तर त्यो बनाउने वैज्ञानिकको पनि त भुँडी छ नि, पहिला त खानु पर्यो। त्यसैले एग्रिकल्चर is most important भने जस्तै माओ सेतुङ, चाउएनलाई, चुतेह, त्यसपछि आएर चाहिँ अरू चिनका सबै नेताहरू देङ सियाओपिङ, ली सिन्यान, होइन, एचएन इङ जति पनि ठुल्ठुला नेताहरू थिए ती सबै तपाईँको चाहिँ हुजिन्ताओ, जियाङ जेमिन, होइन, त्यसपछि अहिलेका सी जिनपिङ सबैले के गरे भने त्यही शैलीलाई अपनाएर फर्स्ट एग्रिकल्चर, सेकेन्ड पूर्वाधार development, third health and education, fourth science and technology, यो रणनीतिबाट उनीहरू गए, इमान्दारीपूर्वक गए।
हजुर।
अहिले संसारलाई उछिनेका छन्। अहिले साँच्चै भन्नुहुन्छ भने economically first America, second China भन्छन्, तर जिडिपीको हैसियतले भन्ने हो भने फर्स्ट चाइना, सेकेन्ड अमेरिका भइसक्यो।
हजुर।
यो अर्थतन्त्रको हिसाबले पहिलो हुने रेसमा रहेको मुलुकबाट अब नेपालले चाहिँ के सिक्नुपर्छ?
त्यो नेपालले त आत्मनिर्भर अर्थतन्त्रमा जानुपर्छ। बजेट उनले चाइनासँग सिक्ने भने त सबभन्दा बढी कृषिमा बजेट बढाउनु पर्यो। एटलिस्ट 15%देखि 20%सम्म कृषिमा बजेट बढाउनु पर्यो नेपालले। अहिले हेर्नु त सबै सरकारले त्यसरी गर्छन्, एटलिस्ट मनमोहनको सरकार बाहेक। मनमोहनले 6% राखेका थिए, त्यसपछि तपाईँको अहिलेसम्म यो अहिले स्वर्णिम वाग्लेले हेर्नु न 3.9 पनि छैन बजेट कृषिमा।
हजुर।
सबै पूर्व सबै हाम्रो त के शैली हो भने सबै युवाहरूलाई विदेश निकासी गर्ने, हाम्रा सबै जग्गा जमिन बाँझो हुने होइन, अनि गाउँघरका खेतबारी बाँझो भएर सबै सहरमा आउने, अनि इन्डियाको चामल खाएर हाम्रो त राष्ट्रै खतम हुने भयो। अब यो स्ट्राटेजीको शैली, डेभलपमेन्ट शैलीलाई छोड्नु पर्यो। अब नेपालका जनताले, बुद्धिजीवीले, तपाईँले, मैले, जो सरकारमा जान्छन् तिनलाई भन्नु पर्यो अब कृषिमा कम्तीमा पनि 15देखि 20% राख बजेट, अनि युवा विदेशी निकासी बन्द गर। यहीँ तपाईँको बङ्गुर पालन, कुखुरा पालन, बाख्रा पालन, तरकारी खेती, फलफुल खेती, यस्तो खालको चाहिँ अभियान सञ्चालन गर्नु पर्यो। जुस निकासी गर्नु पर्यो, बङ्गुरको मासु चाइना निकासी गर्नु पर्यो, खसीको मासु भारत निकासी गर्नु पर्यो। यस्तो खालको अभियान सञ्चालन नगरिकन चिनबाट हामीले कसरी सिक्ने? चिनबाट सिक्ने हो भने हामी कृषिमै सबभन्दा बढी युवा विदेशी निकासी बन्द गर्ने, मलेसिया, कतारको कहीँ पनि नपठाउने, यहीँ राख्ने। जो एसएलसी पास गरेको युवालाई 10 लाख दिने बिना ब्याज, आइए पास गरेकोलाई आइए अथवा 12 क्लासलाई 15 लाख दिने, ग्रेजुएसन र एमएलाई 20 लाख दिने है, प्रोजेक्ट लोन दिने हो। त्यसमा बङ्गुर कतिवटा पाल्ने, खेती कसरी गर्ने सबै सिकाउने क्या। अनि त्यसले तपाईँको विदेशी निकासी गरेपछि तपाईँको विदेशी मुद्रा पनि कमिन्छ होइन। जडीबुटी हाम्रो त्यस्तै छ होइन, पानी छ, उत्पादन हेर्नु त यस्तो पानी छ।
हजुर।
हामीले त के गर्ने भने बाटो पनि बनाउनु पर्दैन, हामी त केबल कार र रोपवे बनाउने, बाटो पनि नबनाउने। हामी बाटो किन चाहिएको छ हामीलाई? वन जङ्गल अटाप्पे राख्ने, डोजर पनि नलाउने, विद्युत सम्पूर्ण अहिले जुन 90,000 मेगावाट भनेको छ, कम्तीमा 50,000 मेगावाट आफैलाई चाहिन्छ, विदेश निकासी गर्नु पर्दैन।
हजुर।
त्यसले चाहिँ रोपवे र केबल कार बनाउने।
हजुर। जस्तो अहिले मुलुकमा
च्याङ थापुबाट झुलाघाटसम्म रोपवे र केबल कार बनाउनुहोस्, अनि झापाबाट पाँचथरको सिमानासम्म बनाउनुहोस्, चिनको सिमानासम्म, त्यसपछि आएर विराटनगरबाट सगरमाथासम्म बनाउनुहोस्, जनकपुरबाट चाहिँ दोलखा के भन्छ हिमालसम्म, दोलखाको हिमालसम्म बनाउनुहोस्। यसरी तपाईँको अहिले चाहिँ कञ्चनपुरबाट उहाँ दार्चुलासम्म बनाउनुहोस्। यस्तो खालको रोपवे र सँगसँगै लानुहोस् त, रोपवेले सामान ढुवानी गर्छ, अनि केबल कारले मान्छे ढुवानी गर्छ।
हजुर।
अनि हामीले हिजो हामी धान चामल निकासी गर्थ्यौँ, जडीबुटी निकासी गर्थ्यौँ, हामीले त्यत्रो डलर मुद्रा कमाएको होइन हिजो, धेरै भएको छैन नि। अहिले हाम्रा सबै जमिन बाँझा छन्, अनि भारतबाट किनेको चामल खाएर भोलि भारतले हाम्रो एक त डेभलपमेन्ट स्ट्राटेजी हामीलाई हेपिराखेको छ भारतले, साँच्चै भन्नुहुन्छ भने होइन।
हजुर।
त्यो अब भोलि चामल पनि रोकिदियो भने तपाईँ के खानुहुन्छ? तपाईँको यस्तो मकै एउटा चाहिँ मकैको गेडो फालिदिनु भयो भने उब्जाउ हुने माटो छ हाम्रो नेपालको माटो, त्यो माटोलाई तपाईँ प्रयोग गर्नु, त्यस्तो खालको डेभलपमेन्ट जुन स्ट्राटेजी बनाउनुहुन्छ, चाइनासँग सिक्ने हो भने त, चाइनाबाट सिक्ने हो भने त सबभन्दा युवा विदेश निकासी बन्द गर्ने, एग्रिकल्चरमा सबभन्दा बढी लगानी गर्ने।
श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा हामी चर्चा परिचर्चा गर्दै आएका छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त आजको लागि कार्यक्रम यति नै। अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुनेछौं। तबसम्मका लागि सहकर्मी मल्लिका थापा, म प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।